यहाँ हेर्नु त, ऊ भुजाहरू यसो रक्सीहरूसँग खानु।
म रक्सी खाँदिनँ त।
यसले चाहिँ पुरा निन्द्रा लाग्यो, हेर्नु न। आमालाई सरप्राइज गिफ्टै मन पर्दैन नि त है।
मलाई पुरा मनपर्छ, दिँदैन यिनीहरूले, लोभी हुन्छ।
आज आमालाई चाहिँ म कुर्ता किनिदिनु आँटेको छु।
ए हो?
एउटा छान्नुहोस् अब। छान्ने।
यसमा त चार पाँचवटा आउँछ।
अह, एउटा मात्रै हो। ल हेर्नु भएको हेर्नु फेरि। यो चाहिँ अलिक सस्तो रहेछ कि, आमाले किन्नुहुन्छ अरे कि, महँगो चाहिँ म किनिदिनु अरे। फेरि अब अर्को जग्गा आएको छ। आमाले आज हामीलाई कुदाएको कुदाएको छ गाइस है।
थाकिसकिसक्यो नि हौ आम्मा।
आम्मामा। अनि हाम्रो सब्सक्राइबर भेटेको थिएँ कि बिचरा, हेर्नुहोस् न, रायनको लागि चाहिँ उहाँले चाहिँ यो किनिदिनु भयो गिफ्ट अरे हो। अम्बो, यो मोमो हो कि के हो यो?
यो मोमो।
हेलो, नमस्ते, तपाईँहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ है। अन्त यो चाहिँ सेकेन्ड डे हो सिलगढीमा है। अनि तपाईँहरूलाई यादै छ, हिजो त हामी घरमै पुरै दिन बसेर बितायो भनेर हो। जसो तसो बिति पनि हाल्यो। जहिले सिलगढी आउँदाखेरि यताउता जाने बानी, घरमै बिताउनु त कति टाइम लाग्दो रहेछ होइन, कति ढिलो टाइम बितेको छ लाग्दो रहेछ हो। नभए त अरू बेला सिलगढी आएको बेला त कहाँ कहाँ निस्केको छ भने होइन, टाइम छिटो बित्थ्यो होइन। जहिले पनि हामीले कुरा गर्थ्यौँ कि के साह्रो छिटो टाइम बितेको भनेर। तर योपालि चाहिँ आमामामा होइन, घरमै बसेर चाहिँ यस्तो ढिलो टाइम बित्यो होइन। तर पनि ठिकै छ। अब चाहिँ आज चाहिँ हामी चाहिँ जान आँटेको छ कहाँ भन्दाखेरि चाहिँ अब हुन्छ नि, त्यस्तो एक्ज्याक्ट त याद छैन, तर भए पनि हामी चाहिँ मलहरू जाने भनिरहेको छ हो। किनकि काजुम काजुम भइरहेको थियो नि त। अब नानीसँग जानु त यता मार्केटहरू जानु त साह्रै पर्छ, अरू जग्गा जानु पनि साह्रै पर्छ। अलिकति मल गएको छ भने त एसीहरू हुन्छ, त्यही भएर शीतलै हुन्छ नानीलाई हो। अन्त प्लस सजिलो पनि त, क्राउडहरू हुँदैन हो। अरू जग्गा गएको छ भने त कस्तो क्राउडेड प्लेसहरूमा त अलिक साह्रै पर्छ। अनि नानीलाई चाहिँ भर्खर यहाँ नुहाइधुवाइ गरिसकेको छ हो। अन्त अब चाहिँ हामी पनि छिटो छिटो रेडी भएर, नानीलाई त अब रेडी पारिहाल्छ, त्यसको बादमा हामी पनि रेडी हुन्छ, त्यसको बादमा चाहिँ हामी जान्छ। अब भेगा मल कि सिटी सेन्टर जाने भइरहेको छ, तर जति सक्दो चाहिँ यहाँबाट चाहिँ हाम्रो लोकेसनबाट चाहिँ भेगा मल चाहिँ अलिक नजिक हो नि त, त्यसै कारणले गर्दा त्यहीँ जानुपर्छ होला हो। यताउता अलिअलि सपिङ पनि छ, त्यो पनि गर्नुपर्ने हुन्छ है। नानीको चाहिँ यहाँ लुगाहरू रेडी छ हो। यसको चाहिँ मैले भर्खर रिल्स बनाइकन बसेको नि त, रिल्स हेर्नु छ भने चाहिँ प्लिज नानीलाई चाहिँ फलो गर्नुहोस् होला, हाम्रो रायन गुरुङलाई।
निकाल त।
गाइज, अब चाहिँ हामी निस्केको अनि यहाँ मम्मी हुनुहुन्छ। मम्मीको हातमा के छ?
म त यही हो नि मेरो त, मैला फ्याँक्नु पर्यो।
फेरि मैला तपाईँ ल्याउनु भयो।
होइन, ल्याउनुहुन्छ नि। अन्त अब चाहिँ हामी निस्केको गाइज। अब चाहिँ हामी यहाँ गाडीमा पनि चढेको हो। के र के गर्दा है, ढिलो भइहाल्छ केटीहरूको, तर के र के छैन कि नक्कल पार्नु परेन।
हो नि।
अब कस्तो डर थियो हौ।
हो नि, हो नि, हो।
भाइले के किलिक हुँदैछ कि?
अन्त अब निस्केको हामी है। नानी चाहिँ यहाँ छ, भाइ पनि हो। नुहाइधुवाइ गरेर मसाज ससाज गरेर निस्केको। ल अब
निस्केको भाइले किलिक किलिक बारेर लागेन त, अहिले तातो भएछ कि।
तातो भयो होला नि त। है भाइ, जानुपर्छ ल, अब त फर्स्ट टाइम जानु आँटेको अब भेगा मलहरू सब उसको
भेगा मल भाइले
टाउको हल्लाउँदैछ।
त फर्स्ट टाइम हुन्छ।
एकदम।
हो, हो भन्दैछ।
भाइको त सब, भाइको सपिङ, भाइको ए भाइले आयो।
भाइले सपिङ गर्ने अरे नि त आज। भाइले सपिङ हो हाम्रो लागि। भाइले।
अन्त फर्स्ट टाइम गाइस, ऊ त सबै एक्सपिरियन्स गर्नेवाला छ हो। अन्त मजा आउँछ है।
ठन्डा पनि खुवाउनु पर्यो, गरम पनि खुवाउनु पर्यो होइन, अनि चाहिँ भोलि पर्सि सबैतिर एडजस्ट हुनु सक्छ नि त।
लु अब चाहिँ यहाँ नानीलाई राखिसकेको छ उसको कार सिटमा हो।
एकछिन यता आउनुहोस् न।
अन्त यहाँ चाहिँ अहिले यो के भन्छ ब्रिज बनाउँदै रहेछ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ पार्किङै यहाँ हुँदैन रहेछ हो। नभए चाहिँ यहाँ पार्किङ गरिरहेको थियो नि त, अरू बेला हामी यहीँ गर्थ्यौँ, तर अहिले चाहिँ यो ब्रिजहरू बनाउँदैछ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अब उसले अर्कै जग्गा पार्क गर्नु जाँदैछ। अनि हामी आएको छ विशाल मार्टमा है, अलिकति घरको सामानहरू किन्नु छ अरे भन्नुहुन्थ्यो नि त आमाले, त्यही कारणले गर्दाखेरि चाहिँ फर्स्टमा विशाल मार्ट आएको, त्यो पछि मात्रै हामी भेगा मल जानेछौँ है। ल न तान्तो दुईजनाले पक्रिनु पर्दैछ, भारी छ नि त, मतलब त्यो बोक्ने चाहिँ के भन्छ यो कार सिटको चाहिँ त्यो नि त्यो अलरेडी हेभी छ कि, त्यही कारणले गर्दाखेरि चाहिँ अब उयो भएको। फर्स्ट टाइम आइपुग्यो भाइ यता हो, सब जग्गा भने त उसको फर्स्ट एक्सपिरियन्स सबै हुनेछ अब चाहिँ हो। अब चाहिँ नानी हुँदा चाहिँ भट्टाभट किनिहाल्नुपर्छ, टाइम वेस्ट नगरी है, किनकि नानीसँग अलिक साह्रै पर्छ नि त, त्यही कारणले गर्दा है। त्यो त तपाईँलाई पनि थाहा भएको कुरा हो, तपाईँहरूलाई पनि है। ल यहाँ चाहिँ भट्टाभट सपिङ भएको भएको छ हो, घरको लागि पर्दा चेप्ने रहेछ यो चाहिँ।
ए यो त एक पिस मात्रै छ त नि।
एक पिस?
पर्दा बान्ने।
अँ ए एक पिस मात्रै रहेछ नि त है।
यिनीहरू यिनीहरू
ल गाइस, अलिकति अब यसरी चाहिँ नानीसँग साह्रो पर्दैछ यो, कस्तो है, हात दुख्दैछ नि तिम्रो है, हात यस्तोले चाहिँ अलिकति हात चाहिँ दुख्दैछ।
अलिकति दुख्दैछ।
कार सिटको लागि चाहिँ ठिकै छ कि, तर यसरी क्यारी गर्दा त सजिलो त सजिलो हुन्छ क्यारी गर्दा, तर हात चाहिँ गल्दो रहेछ नि त बोक्ने मान्छेको त हो, हामीलाई त केही छैन, बोक्ने मान्छेलाई चाहिँ हो।
यो चाहिँ के यस्तो हो?
बस्नु ल भाइ, एकछिन बस्नु।
बस बरु एकछिन, अँ तिमी बस न।
त्यो चाहिँ कस्तो हो यो चाहिँ?
यो खै यस्तो लगाएर यस्तो तान, यसरी यसरी बन्द गर्ने होला हौ।
उयो यस्तो खालको चाहिँ है।
यो त्यो पनि पर्दाको चेप्ने हो।
यो त यो दुइटा लानुपर्छ, हाम्रो चाहिँ तल्लोपट्टिको छैन नि।
अँ मम्मीहरू त कहाँ हराउनु भयो?
यो लानुपर्छ।
बाबा त नि हाम्रो यता बाबा त नि, मेरो ससुरा बाबा त जानुभयो उयो के भन्छ केटाहरूको मेन्सवेयरको कलेक्सनमा होइन।
भाइ निकाल न यो दुइटा।
अस्ति पनि हामी नि होइन, लास्ट टाइम पनि आउँदाखेरि नि होइन, यता सपिङको लागि आउँदाखेरि कि बाबाले चाहिँ नि हरेक जग्गा पस्दै पछि भेगा मल पस्यो, त्यहाँ पनि सपिङ गरेको छ, सिटी सेन्टर पसेको त्यहाँ पनि गरेको छ हो। हरेक जग्गा पस्दै पछि सपिङ गरेको होइन, अहिले पनि त्यस्तै गर्नुहुन्छ जस्तो लाग्यो हो।
नानीलाई लाग्छ।
आएको बेलामा चाहिँ डल्लै उठाउँछु भनेको जस्तै क्या। यहाँ नानीलाई पनि यसरी हेर्दै हो। ल आमा छोरा यहाँ सेलेक्ट गर्दैछ। हाम्रो त पर्दैन, ए हाम्रो छ त हौ है,
हाम्रो त पर्दैन।
पर्दामै छ एट्याच।
यो खालको
चिया बनाउने भाँडा हेर्नुहोस् न गाइस, आमा र बाबाले जहिले बिहान खानुहुन्छ कि ठिक हुने रहेछ।
तिमीलाई पनि दिन्छु नि म यो ब्ल्याक टी।
ए Black tea
अँ
ल हेर्दैछ है यहाँ चाहिँ।
त्योभन्दा ठुलो हो भने यहाँ पनि रहेछ है।
ठुलो पनि रहेछ, हेरी हेरी रहेछ साइज,
यो त
के हो यो त्यही साइज
सेम रहेछ, सेम साइज हो।
एउटै हो, सेम साइज हो।
ठिकै छ। अब यहीँ भाँडा बर्तनमा के हो गाइस आइरहेको छ अहिले चाहिँ।
यो चाहिँ अनि रायन यहाँनिर अनि यहाँ भोलिपर्सि हाम्रो रायनको लागि चाहिँ यहाँ चाहिँ लिटो पकाउने टुक्कु टुक्कु टुक्कै कति दामी।
कति क्युट है मा। यहाँ त ऊ भुजाहरू यसो रक्सीहरूसँग खानु।
म रक्सी खाँदिनँ त, तिमीलाई याद छ होइन? कहिलेदेखि म कहिले केही खाँदिनँ, रक्सीहरू केही खाँदिनँ।
खै यहाँ हेर्नु त, अब खाना खाएको छ त अन्त गाला रातो रातो भएर त।
अँ अहिले भर्खर खाइदिएको। कुन चाहिँ भुजा लाने?
तपाईँहरूलाई याद हुन्छ त्यो त, किनकि बाबाले कुन चाहिँ खानुहुन्छ?
यो लाने बदम यस्तो भएको।
पिरो पिरो होला यो चाहिँ है।
यो खान्छ नि, यो
त्यो गुलियो, त्यो गुलियो हुन्छ,
सानो सानो। अब
गुलियो खान्छ,
गुलियो हुन्छ, गुलियो।
गुलियो गुलियो खाँदैन,
अँ गुलियो खाँदैन, गुलियो खाँदैन।
मलाई गुलियो मनपर्छ।
उसले खालि गुलियो हेर्छ हौ।
यो आलु भुजिया
हामीलाई नि होइन एकजना कि आन्टीले यसरी, एकजना दुईजना आन्टी हुनुहुँदो रहेछ कि यसरी, म त भाइले त ब्याग पो बोकेको रहेछ भनेको त, नानी पो रहेछ कस्तो क्युट है भन्नुहुन्थ्यो है हो।
यो बोक्नु नि मिक्स अन्त छ नि त,
पछाडिबाट साँच्चै ब्याग बोकेको जस्तो रहेछ नि त उसले फेरि।
मिक्स भुजिया गर्दै
यो
है। यो बोक्नु एउटा मिक्स भुजिया।
यो बोक्दा पनि भयो, मिक्स गरी पनि खानु अरे नि त हौ। हामीले त्यो अर्को ल्याएन रहेछ कि हातमै बोकेको छ बोकेको छ हो। अब त्यो लिनु पर जानुपर्छ फेरि, पर को जान्छ अब। गाइज अब चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ काम सकिसक्यो, सपिङहरू भइसक्यो अलिअलि है। घरको सामान त्यस्तो पनि किन्नु थिएन रहेछ हो, कम्ती कम्ती किनेको छ। अन्त अब चाहिँ कहाँ जाने खाजा खानु? खाजा खानु जाउँ। हाम्रो अलवेज यहाँ चाहिँ होइन डोसा चाहिँ नि होइन, यो के भन्छ यो नाक होइन मक्खन भोग भन्ने छ होइन, डोसा चाहिँ यस्तो दामी पाउँछ कि यो विशाल मार्टकै छेउमा हो कि। अन्त हामी चाहिँ त्यही जग्गामा आएको बेलामा आमाले चाहिँ पुरा डोसा मन पराउनुहुन्छ नि त, त्यही कारणले गर्दाखेरि चाहिँ अब हामी चाहिँ डोसा खानु जाँदैछ। यो विशाल मार्टकै छेउमा हो, कति पनि डिस्टेन्स छैन, ऊ पुगिहाल्यो, भ्लग गर्दा गर्दा पुगिहाल्यो। न गाइस धुलो पनि लागिहाल्यो, म बलुवै बलुवा लाग्यो, यहाँको बलुवा सब खुट्टातिर पो लाग्यो। आउनुहोस् आउनुहोस् आउनुहोस्, आमै नानीलाई शान्ति भयो है।
आउनु पनि छैन हो, कस्तो घाम हेर्नु नि बिचरा,
तर मानिरहेको छ, कस्तो मजाले मानिरहेको छ हेर्नुहोस् न। अझै खुट्टा त खुट्टा तत्ति नि, अब गएको खानु।
तर खुट्टा चाहिँ तातो भयो।
अब चाहिँ सबैजना यहाँ बसिसक्नु भएको छ खानुको लागि डोसा।
खानुको लागि
यहाँ आयो भने त डोसा खाएन भने त फेरि। अन्त मेन गरी चाहिँ आमाको त डोसा चाहिँ फेभरेट हो नि त हो। अनि त्यही भएर कत्रो पाउँछ फेरि यहाँ हो, कत्रो डोसा पाउँछ नि हो। अन्त हो त्यही भएर चाहिँ मम्मी र म चाहिँ खानु सक्दैन एउटा डल्लै। अन्त अब मम्मी र म चाहिँ हाफ हाफ खाने हो त्यही होइन, किनकि अघि भर्खर माम पनि खाएको नि त, फेरि कुरा चाहिँ त्यो छ है हो। अन्त अब चाहिँ त्यो सकेर चाहिँ हामी जान्छौँ भेगा मलतर्फ। नानी चाहिँ मजाले सुतिरहेको छ, अहिले चाहिँ म छिटो छिटो खाइहाल्छु हो। अनि त्यहाँदेखिको चाहिँ नानीलाई उठाएर चाहिँ अब यो फिडिङ गराइदिइहाल्छु, किनकि अब फेरि मलमा गएपछि त्यहाँ फेरि उसले अब भोक लाग्छ नि त उसलाई, त्यही भएर चाहिँ यहीँबाट मजाले फिडिङ गराएर जान्छु। सो गाइज यहाँ चाहिँ अब आइसकेको छ डोसा। अरू बेला त त्यो अर्को बनाउने प्लेट हुन्छ कि त्यसमा आउँथ्यो कि, योपालि चाहिँ यसमा ल्याएछ है। अन्त अब चाहिँ खाएको ल खाएको ल खाएको ल खाएको ल। कस्तो भयो तिमीलाई? अनेस्ट रिभ्यू मिठो? ए म पनि अगाएँ, नानी पनि अगाएँ हो। यहाँ हेर्नु न, के भयो उठेको अब? अब फेरि घुम्नु जानुपर्छ त। के भयो?
आमा त अगाएन होला है, डल्लै छोडेछ।
ल भनेर।
गरम भयो, गरम भयो। अम्बो गाइस कस्तो गरम भयो एसीबाट निस्किँदा त हो। अब चाहिँ हामी को भेगा मलतर्फ, यहाँदेखिको त त्यही हो। अन्त यहाँ चाहिँ हामी सबैजना चढिसकेको छ गाडीमा।
भाइ मेगा मल जा।
अहिले चाहिँ पुरा निन्द्रा लाग्यो, हेर्नु न। आयो भाइ हेर्नुपर्छ त यताउता, कहाँ निदाएको तिमी? ल अब भाइलाई फेरि यहाँ हाल्दैछ हो।
यता पस्नुहोस् बाबा।
आम्मा यतिको चाहिँ निदाउनु पऱ्यो नि त है भाइ। अनि गाइस तपाईँहरूले चाहिँ पुरा यस्तो भन्नुभएको थियो होइन, आमाले चाहिँ पुरा सुत्केरीमा स्याहारेको छ, सुत्केरीमा स्याहारेको छ। अन्त एकजनाले यस्तो पनि भन्नुभएको थिएन, आमालाई सरप्राइज गिफ्ट दिए कस्तो हुन्छ भनेर होइन। तर आमालाई सरप्राइज गिफ्टै मन पर्दैन नि त है।
मलाई पुरा मनपर्छ, दिँदैन यिनीहरूले, लोभीहरू छ राई र टाइसन लोभी।
के भएको? अनि त्यसमा चाहिँ म चाहिँ अब सुन्नु न, पहिला कम्प्लिट त सुन्नु नि, अहिले म फेरि भिडियोमा आउँछु भन्नु, कम्प्लिट सुन्नु न।
अँ अँ अँ
अनि आमालाई त्यही खुसीमा चाहिँ हो, आज आमालाई चाहिँ म कुर्ता किनिदिनु आँटेको छु, एउटा छान्नुहोस् अब हो, सस्तो छान्नै भने।
ए हो, ल ल, thank you. त्यसै भए thank you, thank you, thank you.
ल ल हेर्नुहोस् अब एउटा,
पहिला छाने है म।
अब आमाले चाहिँ जे छाने नि हुन्छ। अब तपाईँ कुर्ता छान्ने?
खाने यहाँ छ।
यसमा त चार पाँचवटा छ।
अह, एउटा मात्रै हो, छान्नु त। ल है आमालाई अब, ल है ल है। हिँड्नु अब खतरा हिँड्नु भयो त आमाले त कुर्ता छान्नु भनेको त। अलिक प्राइस ट्याग पनि हेर्दै छान्नुहोस् है आमा, कि नहेरिकन छान्नु हुने?
नहेरी अन्दाज जुन चाहिँ मन पऱ्यो त्यसमै हेरेँ।
आँखा चिम गर्नु रहेछ कि छान्नुहोस् नि।
चिम गरेर त्यस्तो त म गर्दिनँ, आँखा चिम चाहिँ।
ल आमाले गाइस यहाँ हेर्नु हुँदैछ हो, हेरौँ है ल। तपाईँहरूले साह्रै बेसी तारिफ गर्नुभयो कि तपाईँहरूको बदली मैले गरिदिएको नि त। ल आमालाई नमस्ते अरे हो, आमालाई धेरै बेसी माया अरे हो, त्यही कारणले गर्दाखेरि ल तपाईँहरूको खुसीको लागि मैले किनिदिँदैछु आमालाई चाहिँ। अन्त आमा चाहिँ यहाँ छान्नु हुँदैछ।
अँ, मलाई पनि याद छ नि, आमालाई चाहिँ सरप्राइज गिफ्ट दियो भने चाहिँ कस्तो हुन्छ भनेर।
एउटा आमालाई मात्रै गएछ त।
यता मम्मीलाई चाहिँ
मेरो अर्को आमालाई चाहिँ
म चाहिँ सरप्राइज, मलाई त किनिदिएको किनिदिएकै गर्छ राईले,
मम्मीलाई चाहिँ म चाहिँ अर्कै सोचिरहेको थिएँ नि त। मम्मीलाई फेरि तपाईँले भन्नुहुन्छ ल मम्मीले होइन, मम्मीले चाहिँ फेरि म चाहिँ मम्मी चाहिँ प्रायः जस्तो चाहिँ कुर्ताहरू भन्दा लिपस्टिकहरू सोच्नुहुन्छ नि त।
लाउँदिनँ।
अनि म चाहिँ मम्मीलाई चाहिँ लिपस्टिकको सेक्सनमा सोच्छु भन्ने सोचिरहेको थिएँ मेकअपको
कुर्ता त तर अर्कै किनिदिनुपर्छ कि न कि।
होइन, मलाई त छ लिपस्टिक सिपस्टिक सबै छ अहिले त।
हो। भए पनि के भए पनि उयो गर्नु त्यसो भए, म त त्यही सोचिरहेको थिएँ, कस्मेटिकहरू चाहिँ सोचिरहेको थिएँ म, लिपस्टिक भए पनि फाउन्डेसन भए पनि सोचिरहेको थिएँ नि।
आमालाई किन्दिनँ बिचरा, आमालाई किनिदिई त राखेको छ अरू बेला पनि। अब सबै कुरो अब भिडियोमा त देखाउँदैन होइन, र भए पनि अघि पनि भर्खरै एउटा लिपस्टिक दिइरहेछ यहीँ छ, लिपस्टिक पनि देखाइदिन्छु यी भर्खर पनि।
ल ल भयो भयो हो। अन्त म चाहिँ मम्मीलाई चाहिँ नभए लिपस्टिक न फाउन्डेसनहरू सोचिरहेको थिएँ नि त, के के गर्नु अरे कस्मेटिक?
ए फाउन्डेसन हो भने चाहिँ एउटा चाहियो।
अँ अँ ल भइहाल्यो त अन्त हो, मम्मीलाई फाउन्डेसन अरे हो, अँ तपाईँलाई कुर्ता हो।
ए मम्मीलाई चाहिँ ठिकै छ।
ल ल दुईजना ल आमाहरू, ल ल ल दुईजना आमा
उता त खै साह्रो खास राखेन त हौ यहाँ।
ल खास अब thank God भनेर टाइम।
टाइम लगाएर
अनि अरू जग्गा जानु पनि हुन्छ त अन्त, उयो पर पनि छ त आमा अलिक राम्रो।
अँ, अरू जग्गा अँ यहाँ भएन। अँ, अरू जग्गा नै हेरौँ न। अँ,
अँ यहीँबाट किन्नु भने छैन नि,
यहीँबाट किन्नु भन्ने पनि छैन।
राम्रो हेर्नुहोस् है। तर उहाँ पर जाउँ है, त्यसो भए तपाईँलाई त्यस्तो मन परेन भने छोडिदिनुहोस् यसलाई ब्याग पनि।
यो ब्याग चाहिँ के ब्याग पनि यसरी बोक्नु अप्ठ्यारै पर्ने।
लु गाइज, अब चाहिँ पहिला चाहिँ मम्मीको चाहिँ किनिहाल्ने हो, फाउन्डेसन भन्नुहुन्थ्यो नि त, अन्त त्यही भएर चाहिँ फाउन्डेसन किनिहाल्ने। अन्त यहाँ तपाईँको यहाँ पसिसकेको छु हामी, यहाँ नाइकाहरू के केहरू रहेछ, मेबेलिनहरूको रहेछ, यहाँ जाउँ।
मैं साइड में दिखा देती हूँ, वही अच्छा होगा आपके लिए।
अँ लगाइहाल्नुहोस् नि अन्त गालामै, हातमा लाउने अरे कि मम्मीले चाहिँ, उहाँले चाहिँ गालामा लगाइदिन्छ अरे हो। ल है मम्मीको अब मेकअप हुँदैछ है।
अलि पछाडि त भात पनि खुवाइदिन्छ होला।
ल हेर्नु भएको हेर्नु फेरि यहाँ खै नानी
नानी खै म छोडियो नानी।
बाबासँग होला।
आपका स्किन बहुत ड्राई भी है मैम।
ड्राई त ड्राई छ।
हाँ, ये वाला बहुत अच्छा भी जाएगा आपका, ड्यूई लुक भी देगा और बिल्डेबल कवरेज भी है, आपका ड्राई नहीं होगा, क्रैकी फील भी नहीं होगा मैम।
हेरौँ है हेरौँ है हामी कतिको हुँदैछ अब भन्नुहोस् है, अनेस्ट रिभ्यू दिनुहोस् है।
म त अर्काले कहिले पनि लगाइदिँदैन कि, यसरी अप्ठ्यारो लाग्छ आफै लाउनु त आमा।
ल मम्मी असली रूपमा आउन आँट्नु सक्नु भयो त्यस्तो भन्नु।
यति 46को उमेरमा पनि यतिको त भएको नि है।
इसमें आपका स्किन वैसे भी बहुत अच्छा है, तो इतना तो ट्राई होगा ही।
ल अँ लु त मम्मीको त मेकअप हुन थाल्यो त अन्त। प्राइमर होला त्यो।
हाँ मैम, प्राइमर लगाने से क्या होगा ना, फाउंडेशन का एग्जैक्ट कलर शेड भी आएगा, then आपका स्किन में कोई हार्म नहीं होगा और आपका फाउंडेशन
अँ त्यो प्राइमर त लाउनु थप्दैछ त फाउन्डेसन भनेको। अँ प्राइमर लाउनु पर्छ, त्यहाँदेखि फाउन्डेसन लाउनुपर्छ नि त, नभए चाहिँ
ए
फाउंडेशन का हाँ स्टे भी अच्छा होता है फाउंडेशन का।
ड्राईहरू हुन्छ पुरा स्किन।
आप फाउंडेशन का जो स्किन का एग्जैक्ट कलर वो शेड में निकालेंगे।
तर उसको स्किन नै कस्तो दामी नि, हेर्नु नि कस्तो मजाको रहेछ। अब चाहिँ
हे मलाई त्यो पर कस्तो जोतेर कस्तो कलर दिइपठाएको कि हिजो अस्ति, त्यसलाई फर्काउनु पर्ने छ भनेर।
मैं खुद इसी ब्रांड से ही हूँ।
आयो मम्मीले अघि बिहान फाउन्डेसनमा गनगनी हुँदै थियो कि मलाई त कस्तो फाउन्डेसन दिएछ यहाँ हेर न भन्थ्यो कि। अन्त मैले सोचिहालेँ कि लिपस्टिक कि नभए फाउन्डेसन किनिदिन्छु भनेर होइन। अन्त फेरि अब तपाईँले भन्नुहुन्छ होला के भन्छ आमालाई कुर्ता किनेर मम्मीलाई चाहिँ फाउन्डेसन र लिपस्टिकमा लट्टायो भन्नुहुन्छ होला कि, तर अब यो महँगोवाला हो नि त फेरि होइन, यो फाउन्डेसनहरू पनि त महँगै पर्छ।
आमाले हेर्नु
अम्बो आमाले हेर्नुभएको हेर्नु न कि आमा पनि अब त्यो कुर्ता नकिनेर फाउन्डेसन किन्नु हुने
ये आपका बिल्डेबल कवरेज है, आपका हाई कवरेज चाहिए तो इसको फिर से कवरेज मतलब
जिस्काइदिएको नि।
म त अफिस जाने होइन, के गर्ने होइन, घरमा चाहिँ मलाई चाहिँ फाउन्डेसन के गर्नु,
ब्लेंड कर सकते हैं, आपका कवरेज
तपाईँ कुर्तै हो, अब बजार जानुहुन्छ नि त कोही बेला है,
होइन भयो हौ त्यति मात्रै
झन् राम्रो यस्तो मेकअप गरिकन हिँड्नु न,
होइन, कस्तो राम्ररी बनाएर लैजाउँ भनेको है।
बाबा पनि छक परोस् न।
अनि त अघि हराउँछ भन्दै थियो नि हो।
म त होस्।
बाबुले अघि नै मम्मीलाई याद गरे हराउँछ है भन्थ्यो।
अब चाहिँ हराउँछ।
गर्ने त टाइमै छैन घरमा मेरो त, ल्याप्प दलै कुद्यो ड्युटीमा।
गाइस, भित्र चाहिँ मेकअप चलिरहेको छ हो। कस्तो तिम्रो माको, तिमी छेउ त जान आँट्यो हो। मेकअप चलिरहेको छ है। तिमी के किन्ने?
सोच्दैछु म नि, हेर्दैछु अब।
मैले त आमा र यता मम्मीलाई पो किनिदिएको, तिमीलाई त कहाँ किनिदिन्छु त?
किनिदिएर मलाई चाहिँ।
अह।
राति राति डाइपर कसले चेन्ज गरिदिन्छ नानीको?
अन्त नानी मेरो मात्रै कि तिम्रो पनि हो?
दुईजनाको हो नि।
अन्त?
तर ज्यादा मेरो त मेरो छ।
अन्त झन् म त फिडिङहरू गराउनु सोच त, तिमीले पनि मलाई किनिदिनु पर्ने त उल्टा। तर पनि केही छैन, उसलाई पनि किनिदिएर होइन, उसलाई किनिदिन्छु, केही छैन।
त्यो त मैले किनिदिइरहेको छु नि त। मेरो त सिटी सेन्टरमा मात्रै पाउँछ।
सिटी सेन्टरमा? अब यहाँदेखिको त सिटी सेन्टर जानु किन? यहाँ पनि पाउँछ त हौ। अन्त के किन्ने?
पाउँदैन नि यहाँ त। त्यो।
ए ल, मजा आएछ अझै। मम्मी दामी देख्यो त, कस्तो लाग्यो तपाईँलाई? सेटिङ स्प्रे ल। लाट्टे लाग्छ नि, खै हेरौँ त। भयो त अन्त।
हुन्छ त हेर्नु।
मन पऱ्यो यो फाउन्डेसन। यहाँ चाहिँ अब नानीको लागि हेर्नु हुँदैछ नानीको लागि हो। लभ ल्याबकोहरू पाउँदो रहेछ हौ यहाँ है। ए गाइस, म यही युज गर्छु ब्रेस्ट प्याड चाहिँ हो, लिकेज भएको बेलामा चाहिँ यहीँ रहेछ है।
ए यहीँ रहेछ यहाँ चाहिँ है।
तर मैले अनलाइनै मगाइरहेको छु नि, अफसोस भन्दै यहीवाला नै युज गर्छु म चाहिँ। छोरी भयो भने चाहिँ हेर्नु न, आमामामा, छोरीको पो रहर लाग्यो त मलाई फेरि।
हेर्नु यहाँ,
गाइस, के गर्नुपर्ने?
यहाँ हेर्न क्या क्युटी।
छोरीहरूको लागि चाहिँ कति क्युट क्युट है।
हो त,
छोरी भयो भने चाहिँ यस्तो यस्तो लुगा लाउनु क्या गाइस, कस्तो दामी हुन्छ नि।
छोराको चाहिँ अब त्यति साह्रो हुन त लुगा त हुन्छ कि, तर छोरीको जस्तो चाहिँ पाउँदैन।
ए जुत्ता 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 भाइ जुत्ता, ए जुत्ता, ए
जुत्ती क्युट क्युट रहेछ।
जुत्ती हुँदैन।
यो त छोरीको होला हौ,
जिरो साइज रहेछ यो।
छोरीकै होला हौ।
छोरीको जस्तो लाग्यो यिनीहरू त, छोरीको हौ तिनीहरू।
Zero size.
अब मम्मीको त सकिसक्यो हो, अन्त आमाको पालो। आमा चाहिँ अब कुर्ता नै त हेर्नुहुन्छ हो जहिले पनि हो। अनि त्यही भएर यहाँ कुर्ताको सोरुममा आएको छ हो, हेर्दैछ यहाँ चाहिँ। हेर्नुहोस् है, हेर्नुहोस् कुन चाहिँ मन पर्यो, के मन पर्यो। तपाईँ त सेट लाउनुहुन्छ होइन अन्त सुरुवालसँगै? यो त कुर्ती रहेछ, कुर्ती
यो राम्रो छ त यो।
कुर्ती पो रहेछ भनेको त उयो रहेछ हौ, यो त कट सेट पो रहेछ।
कर्सेट पनि किनिदिनु नि दुइटा, एउटा कुर्ती र एउटा कर्सेट।
एबी त्यति साह्रो नभन्नुहोस् नि हौ, भन्नु पायो भन्दैमा भन्दै लास्टमा चाहिँ।
होइन, कुर्ती त म आफै किन्छु नि।
ए लास्टमा चाहिँ
म आफै किन्छु नि, किनभने कुर्ती चाहिँ अलिक अलिक कम्ती रहेछ नि त,
एउटा थापे नै किन्नु पऱ्यो नि हौ।
ए अँ, ए प्राइस तपाईँ चाहिँ
कम्ती रहेछ। प्राइस कम्ती रहेछ नि
बाई वान मात्रै अन्त रहेछ, अफर छैन नि।
महँगोकै किन्नु हुने अन्त।
बाई वान चाहिँ छैन नि।
त्यस्तो त छ, यस्तो त छ हेर्नु गाइस हो।
समाते यो
बाई वान मात्रै हो नि आमा, उसले buy one get one free भन्दैछ नि आमाले।
त्यही त भनेर बाई वान भन्दैछ आमाले चाहिँ buy one get one free पो भनेर सोच्नु हुँदो रहेछ त। ल
ठिकै छ यो, हुन्छ त, राम्रो छ त।
कुर्ता हेर्छु नि, यो
ल हेर्नुहोस् न अन्त, देखिए देखिए। ए यो चाहिँ अलिक सस्तो रहेछ क्या, आमाले किन्नुहुन्छ अरे कि, महँगो महँगो चाहिँ म किनिदिनु अरे।
म आफै किन्छु नि। महँगो महँगो ए लाइनमा
फेरि अब अर्को जग्गा आएको छ। आमाले आज हामीलाई कुदाएको कुदाएको छ गाइस है।
थाकिसकिसक्यो नि हौ आमा।
आम्मामा, आमाले चाहिँ आज कुदाएको कुदाएको छ। कुर्ताहरू कति राम्रो राम्रो नि तर हेर न, दामी दामी।
के यो
हेलो गाइस, फेरि अर्को जग्गा आइरहेको छ। आमाले हेरि नै रहनु भएको छ स्टिल हो। ममले हो ट्याक्ट्याक किनिहालेँ।
म बस्दाखेरि दुधो खाँदैन,
खाइदिनु भनेको? ए हुन्छ, अँ खुवाइदिन्छु नि अन्त।
खुवाइदियो त।
खै यसलाई फिडिङ गराइहाल्नु पऱ्यो गाइस है, यस्तो बस्ने जग्गाहरू भएको बेलामा। नि टाइसन यहाँ चाहिँ अब आमाले हेर्नुहुँदैछ स्टिल। आइपुग्यो हाम्रो चाहिँ केभेन्चर्स, यहाँ आइपुगिसकेको छ।
कसो मगाउँदा म त्रिवेणी हौ मेरो।
उसको हो है, तिम्रो है यो, उसको हो यो चाहिँ। गाइज अब चाहिँ हामी गएको सिटी सेन्टरतर्फ, किनकि भेगा मलबाट चाहिँ सबै चप्पा चप्पा उयो छान मार्यो, तर आमाले चाहिँ पाउनु भएन, त्यस्तो मन परेन अरे हो। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी जाँदैछ अब सिटी सेन्टरतर्फ। नानी चाहिँ यहाँ सुतिरहेको छ मजाले हो। यहाँ न टोपी चाहिँ अलिकति खोलिदिएको, अब टाउको तात्यो भनेर हो। तर यति साह्रो जाम छ कि के चाहिँ भन्नु गाइज, यो दार्जिलिङ मोडपट्टि चाहिँ यति साह्रो जाम हुन्छ हो। रोडहरू बनाउँदैछ नि त है मम्मी, त्यही कारणले गर्दा रोडहरू बनाउने कारणले गर्दा होला यति बेसी जाम भइरहेको छ हो।
जाम।
तर पनि जाँदैछ हामी, ठिकै छ हो। त्यस्तो त्यो गरम त छैन, अब हावाहरू चल्यो भने त शीतलै हुँदैछ हो, त्यही हो। लो गाइज, हामी चाहिँ फाइनली सिटी सेन्टरबाट चाहिँ घर आइपुगिसकेको छ हो। अनि एकदमै थाकिसक्यो किनकि हामी चप्पा चप्पा माऱ्यो। तर यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न, यहाँ आउनुहोस् न। तर आमाले पाएन, त्यसै कारणले गर्दा आमालाई त्यस्तो मन परेन अरे हो। त्यही कारणले गर्दाखेरि चाहिँ अब चाहिँ मार्केट है भोलि है।
भोलि मार्केटमा हेर्नुपर्छ हौ है।
कति चप्पा चप्पा माऱ्यो नि अब आमाले त्यस्तो चोइस चाहिँ आमाको चाहिँ कति खोज्दा पनि नपाएको नि होइन।
पाएन। अब म नुहाउनु गएको, म नुहाउनु गएको।
गरमले हेर्नु न, नुहाउनु जान आँटेको थिएँ मैले, यहाँ आउनुहोस् यहाँ आउनुहोस् भनेको कि नुहाउनु जानुहोस् अब।
गरम भयो, गरम गरम गरम।
त्यही कारण गाइज हो कति खोजेँ तपाईँले देख्नुभयो होला, भेगा मल, सिटी सेन्टर कति जग्गा गएँ होइन, तर केही पनि अब आमालाई अब थियो नि त, थियो त्यहाँ कुर्ताहरू थियो, कटसेटहरू थियो अरू पनि होइन, तर आमाले भनेको जस्तो नै अब थिएन नि त। त्यसै कारणले गर्दाखेरि चाहिँ कति खोज्दा पनि पाएन हो। अन्त आमाले के भन्नुभयो भन्दाखेरि चाहिँ भोलि मार्केट गएर चाहिँ किन्नुहुन्छ अरे होइन, मार्केटमा त पाइहाल्छ नि त, त्यही कारणले गर्दाखेरि हो। अन्त आमालाई चाहिँ मैले जिपे गरिदिनु पऱ्यो अब है, दुइटा जस्तो हेर्छु भन्नुहुँदैछ थियो। अनि गाइज हेर्नुहोस् न, हामी चाहिँ होइन अघि म्याक्समा गएको थियो नि त, म्याक्समा पनि पुग्यो नि त हामी चाहिँ यता सिटी सेन्टरको हो, जहाँ चाहिँ आमाको कुर्ताहरू हेर्थ्यौँ, मैले तपाईँलाई भनिहालेँ होइन, आमाको कुर्ताको कोट सेटको तलासमा हो। अनि हाम्रो सब्सक्राइबर भेटेको थियो कि बिचरा हेर्नुहोस् न, रायनको लागि चाहिँ उहाँले चाहिँ यो किनिदिनु भयो गिफ्ट अरे हो रायनको लागि। मैले कति पर्दैनहरू भनेको थिइनँ, तर भए पनि बिचरा उहाँले माया हो नि त होइन, पहिलादेखिको सुरुदेखिको भ्लग हेर्नु भएको अरे नि त मेरो, त्यसै कारणले गर्दाखेरि चाहिँ हो। अन्त रायनको लागि चाहिँ यहाँ उहाँलाई मैले भिडियो पनि गर्छु भनेको थिएँ कि उहाँको कि, तर उहाँले पर्दैन पर्दैन नगरिदिनुहोस् भिडियो चाहिँ अरे कि न है।
भाइको लागि
यता प्रेरणा गुरुङ हुनुहुँदो रहेछ नाम चाहिँ हो उहाँको चाहिँ। अन्त म त के भन्छ गरौँ भनेर भिडियो गरौँ भनेको थिएँ, तर मान्नु भएन, त्यसै कारणले गर्दा हुन्छ यो चाहिँ रायनको लागि गिफ्ट छ अरे। अनि उहाँ चाहिँ मिरिकको हुनुहुँदो रहेछ, thank you. अनि यहाँ gift चाहिँ के हो?
बोलाउँदैछ भाइले, thank you भन्दैछ भाइले, thank you भन्दैछ।
अनि यो गिफ्ट चाहिँ के हो भने चाहिँ ट्यान ट्यान रायन, कति क्युट हेर्नु नि, मलाई कस्तो मन पर्यो रायनलाई त, मलाई पनि मन पर्यो त।
रायनलाई लायन
हेर्नु कति क्युट छ हेर्नु न यसको, ए हेर्नु न।
पुच्छर हेर न पुच्छर। ए भाइ, भाइ तिम्रो खेलाउने
thank you भने खै हाम्रो यता सब्सक्राइबर दिदीलाई thank you भन, thank you दिदी भन।
ए हो हेर्दैछ भाइले, हेर्दैछ हेर्दैछ। ए पुच्छर हेर्दैछ, ए हो लु हक गरिदिन्छु त हक लु।
भाइको लागि पो त पुच्छर पनि कति क्युट हो है। अब अलिकति ठुलो, अलिकति अब त्यो खेलाउनेहरू है, खेल्ने भएपछि खेल्छ नि उसले मजाले हो। Thank you so much तपाईँलाई हो। अनि त्यही थियो, अलिअलि सपिङहरू भयो हो। अनि यहाँ चाहिँ बाबाले चाहिँ रायनको लागि चाहिँ यो किनिदिनु भएको छ।
गर्दैछ भाइले, कसले भने भाइलाई पुन्टुलु
यहाँ हेर्नु न, यहाँ हेर्नु न कति क्युट। बाबाले चाहिँ यहाँ हेर्नु न, मेरो ससुरा बाबाले चाहिँ यहाँ रायनको लागि चाहिँ सेट किनिदिनु भएको छ। कति क्युट छ है Summer set guys.
summer set.
अब उता पनि त अब के भन्छ गरम महिना अब आइसक्यो भन्दा पनि हुन्छ हो। अस्ति त हामी है आउने दिन त गरमै थियो हो। अन्त यो त हुनुपर्ने है, 0 to 3 months चाहिँ छ, अलिकति ठुलो चाहिँ होस् है, त्यहाँदेखि ठिकै हुन्छ।
उताको चाहिँ अलिकति ठुलो रहेछ, 3 to 6 months रहेछ नि हौ। ला हो,
ए हो, ए 3 to 6 months, यो चाहिँ अलिक सानो छ है, तर हुन्छ काम त लाग्छ।
यो चाहिँ अलिकति सानो छ नि त, बादमा काम लाग्छ नि, लाग्ने चिज हो।
त्यही हो गाइज, आमाको त अब पाएन, त्यही मैले तपाईँलाई भनिहालेँ, तर भोलि चाहिँ जानुहुन्छ अरे हो। अन्त अब चाहिँ यहाँ आउने बित्तिकै म चाहिँ के सोचिरहेको थिएँ भने नुहाउँछु सोचिरहेको थिएँ, आमा त अघि जानुभयो नुहाउनुको लागि, म पनि एकपल्ट नुहाएर मात्रै त्यहाँदेखि मात्रै म फ्रेस हुन्छु गाइज हो। एकछिनबाट भेट्छु है तपाईँहरूलाई।
भाइ त यहाँ खेलिरहेको छ है, आज मजा आयो भाइ घुम्नु, भाइ सुती सुती गरी बस्यो आज है, मजा आयो भाइ आज, मजा आयो नि भाइलाई नि है भाइ है।
मजा आयो, आयो नि भाइलाई त।
गुड बोय छ नि हाम्रो भाइ। आच्चै फ्यान कम्ती गर्नुपर्ने छ है।
अम्बो यो मोमो हो कि के हो यो?
यो मोमो हो कि
ला मोमो नै अगाउने रहेछ त अन्त।
यहाँ फेरि यहाँ हेरिहाल, यहाँ
अम्बो माछा गाइस, यहाँ खरबुजा।
हेर यहाँ यो त कम्ती भयो त, ऊ यहाँ फ्रिजमा अघि काटेर चिसो खानेलाई चिसो, अर्को पनि छ त्यहाँ मुनि ऊ तल।
अम्बो गाइस यहाँ मेवा। ए
यो चाहिँ फ्रिजको हो, त्यो मेवा र यो चाहिँ तल अलिकति यो फ्रिज नहालेको यहाँ उयो छ।
ड्यामै फ्रुटलाई बाहिर लग्यो, बाहिर।
लु आमामामा कति खाने खाने लु।
आम्बो लु आज चाहिँ गाइस कति खाने खाने लो।
यी माछा हुँदैछ, मोमो हुँदैछ, अचार बिचार। आमामा
मुखमा विचार त होइन ल,
अघि भर्खर खाएर आएको पर अझै यो खोल्न
मुखमा पानी आ गया आ गया आ गया। म नानीलाई पो दिँदो रहेछ भन्छु नि हौ, के चाहिँ गरेको? अघि भर्खर पनि मजाले खायो खानु त, तर पनि फेरि पनि खान्छ।
लु है सबै आऊ है, आऊ सबैजना लु।
अब यहीँबाट टिप्दै खानुपर्छ हौ, अचार राख्नुपर्छ हो एकै जग्गामा हो।
यो चाहिँ क्याबेन टोसको बोतल है, यो चाहिँ फुल हाल्नु ल्याएको मैले।
मम्मीहरूले लिएर आउनुभयो, हामी चाहिँ छोड्थ्यो कि मम्मीहरूले लानुपर्छ लानुपर्छ भन्नुभयो कि।
फुल हाल्नु कहाँ हो यो फुल हाल्नु कस्तो दामी हुन्छ मनी प्लान्टको
त्यो पनि हो। अन्त अब चाहिँ गाइस खाएको अहिले तपाईँको 7 बजिसक्यो हो। 7 बजी यत्रो खाएर चाहिँ माम चाहिँ कतिखेर खाने हो त्यो चाहिँ अब याद छैन हो।
अचार चाहिँ खै, अचार ल्याउनु।
दामी रहेछ दामी। अचार खै अचार, अचार खाना परेको।
अचार ल्याउँदैछु म।
ल अब चाहिँ हाम्रो डिनर यहाँ छ हो। अघि मोमो है क्या मजाको, तर पनि अब यहाँ चाहिँ गाइस उयो भएर होला है, गरम जग्गामा चाहिँ पुरा मामहरू खानाहरू के के रुच्छ भनेको चाहिँ होला कि हामीलाई मात्रै रुचेको।
बिहान खाएँ।
अनि गाइस अब त्यति थियो आजको भ्लग पनि मैले एन्ड गर्छु। हुन त मलाई यता के भन्छ आमालाई के किनिदिएको थिएँ भनेर तपाईँहरूलाई देखाउनु त मन थियो, तर आमाले चाहिँ केही पनि मन पराउनु भएन नि त, त्यसै कारणले गर्दा अब भोलि मात्रै देखाउँछु होला सायद तपाईँहरूलाई हो। भोलि चाहिँ आमाहरू मार्केटमा गएर चाहिँ त्यतिखेर चाहिँ किन्नु नै हुन्छ भन्नुहुन्थ्यो हो। अनि त्यही कारणले गर्दा आजको भ्लग पनि तपाईँलाई कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला है। अनि नेक्स्ट भ्लगमा भेट्ने भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला। Bye bye.